कोरोना भाइरसले विश्वलाई यति बेला निकै सताएको छ। हुने खानेहरूलाई त आफ्नो कमाई बचत गरेर राखेको पैसा निकालेर किनेर खान खासै समस्या देखिँदैन। तर हुँदा खानेहरूका लागि भने कोरोनाले सङ्कटकै अवस्था सिर्जना गरेको छ। बिहान कमाउने बेलुका खानेहरूका लागि भने सङ्कट सिर्जना भएको हो। सरकारी तहबाट राहत वितरणको सामान्य व्यवस्था गरेको छ, तर यस सरकारी स्तरको राहतले मात्र त के पुग्थ्यो र? निजी संस्थाहरूले पनि विभिन्न ठाउँमा राहत वितरण गरिरहेकै छन्, तर पनि सबै मानिसलाई यो राहतले गुजारा चलाउन धौधौ परेको देख्न सकिन्छ। गाउँघरमा बसेर आफ्नो खेतीपातीबाट कमाई गरेर खानेहरूलाई त खासै त्यति असर गरेको छैन होला, तर सहरमा कोठा भाडामा बस्ने आफू कमाएर खानेहरूका लागि भने कोरोनाले निकै प्रभाव पारेको छ। त्यस्तै गरी कोठा भाडामा बसेर पढ्ने विद्यार्थीहरूका लागि पनि त्यस्तै असहज परिस्थिति उत्पन्न भएको छ। सरकारले गरेको लकडाउनका कारण घर फर्किन नपाएका र यहाँ पनि स्कुल कलेज पनि जानु नपर्ने र घरबाट पठाएको पैसासम्म निकालेर चलाउन अप्ठ्यारो परिस्थिति परेका कारण निकै मानिसलाई असहजता उत्पन्न भइरहेको छ। लकडाउनको पालना नगरौँ, आफैलाई सङ्कट। लकडाउनको पालना गरौँ, जीवन गुजारा चलाउन निकै धौधौ परेको यी सम्पूर्ण सर्वसाधारणलाई हेर्दा आफै पनि आकलन गर्न सकिन्छ। कोरोना भाइरसले मानिसलाई मात्र नभएर धार्मिक तथा सांस्कृतिक क्षेत्रमा पनि त्यत्तिकै असर पारिरहेको छ। सधैँ भिडभाड हुने पशुपति आर्यघाटमा यो समय भने निकै सुनसान देख्न सकिन्छ। कोरोना भाइरसका त्रासले सरकारले लकडाउन गरेसँगै अस्पतालहरू पनि सामान्य रूपमा मात्र चलेका छन्। अनि के त अस्पताल बन्द भएसँगै मान्छे मर्न पनि कम भएको हो त भन्ने प्रश्न उठ्न सक्छ। तर वास्तविकता त्यो नभएर सवारी साधन चल्न कम गरेसँगै सडक दुर्घटनाबाट मर्नेहरूको सङ्ख्या घटेको र नजिकैका जिल्लाहरूबाट शव ल्याउन नपाएका कारण आर्यघाट सुनसान भएको हो भन्न सकिन्छ। सरकारले गरेको लकडाउनको पूर्ण पालना नगरेर जथाभावी हिँड्ने मानिसहरूलाई नेपाल प्रहरीले नियन्त्रणमा लिई सम्झाइ बुझाइ गर्ने गरेको देख्न सकिन्छ।
गरिदिने हो भन्ने मानसिकतालाई हटाऔँ, सामाजिक दूरी कायम गरौँ, आफू बाँचौँ र अरूलाई पनि बचाऔँ।
विषयमा चाहिँ अब देशभरि अहिले लकडाउन गरिरहेको अवस्थामा यो चाहिँ एक मान्छेबाट अरू मान्छेहरूमा सर्ने रोग भएको हुनाले सबैले आफ्नो ठाउँमा जोगिएर बस्नु नै यसको रोकथाम हो। अब राज्यले अब यो रोग फैलिन नदिनलाई सबैलाई 25 गतेसम्मको लागि चाहिँ घरबाट ननिस्कन चाहिँ अनुरोध गरेको छ। त्यही अनुसार सबै मान्छेहरू एक ठाउँबाट अर्को गाउँमा नजाने र एउटा घरबाट अरू घरमा अरू मान्छेहरूसँग नहिँड्ने नै यसको रोकथाम हो। यसको मेन रोग के अरे औषधि भनेकै भिडभाडमा नजाने, एक आपसमा अलिक टाढा भएर केही अप्ठ्यारो पऱ्यो भने त्यस्तोमा मात्रै अलिक टाढा टाढा बसेर व्यवहार गर्ने र सकेसम्म घरबाट ननिस्किने यसको रोकथाम हो। यस्तो छ। अब यो बाहिरको मान्छेहरू विदेशमा गएका र बाहिर रोग भएका मान्छेहरू चाहिँ हाम्रो गाउँमा अहिलेसम्म नयाँ त्यस्तो विदेशबाट मान्छेहरू आएका छैनन्। यहीँको स्थानीय मान्छेहरू मात्रै भएको ठाउँमा चाहिँ एउटा घर परिवार जस्तै गरी बाहिर मान्छेहरू नभएको हुनाले यहाँका त्यस्तो खालको बिमारीहरू नदेखिएको र त्यस्तो बाहिर आउने मान्छेहरू पनि नभएको हुनाले यहाँ चाहिँ खासै त्यस्तो खालको मान्छेहरूमा चाहिँ विश्वास छ कि बाहिरको मान्छेहरू नआएको हुनाले यहाँ कोरोनाको कुनै लक्षण छैन भन्ने त्यो एउटा विश्वासले मात्रै यहाँ अलिअलि टोलमा आफ्नो गाउँ टोलमा निस्केको हो। खासै त्यस्तो चाहिँ अब यो बाहिरको मान्छे आउँदा चाहिँ हामीले रोकथाम गरेर उनीहरूलाई आउन दिनुहुन्न। रोग अब एकजना दुईजना रोग हुने बित्तिकै थाहा हुने बित्तिकै सबै चाहिँ नगरपालिकाले अब अलिक कडाइका साथ जनता भनेको चाहिँ आफैमा पनि सचेत प्राणी हो। अब राज्यले नगरपालिकाले भन्नुभन्दा पनि आफै पनि सचेत हुनुपर्छ। यो कसैले तर्साएर धर्काएर राज्यले भने भरमा भित्र बस्ने भन्दा पनि यो चाहिँ राज्यभन्दा पनि सबैमा मानव जातिमा छर्ने भएको हुनाले यो राज्यसँग सम्बन्ध ऊ छैन। यो सीमा यसको कुनै देश यो देश ऊ देश भन्ने छैन, यो जात ऊ जात भन्ने छैन, यहाँ यो ठाउँ ऊ ठाउँ भन्ने छैन। त्यसले गर्दा सबै मान्छेहरू आफै चेतना भएर यसको रोकथाम भनेको अघि नै मैले भनिसकेँ, आफै सुरक्षित भएर बाहिर ननिस्किनु नै यसको रोकथाम हो। यो नगरपालिकाले प्रहरीले भन्नुभन्दा पनि मान्छेहरू आफै चेतना भएर यसलाई चाहिँ आफै भित्र बसेर बाहिर रोगीहरूसँग सम्पर्क नगरिकन यसलाई रोकथाम गर्ने नै यसको मेन उपाय नै त्यही हो, त्योभन्दा अरू उपाय छैन।
म यस टोल सुधार समितिको अध्यक्ष पनि हुँ र म अहिले यो टोल सुधार समिति गठन भएको हाम्रो 3-4 महिना भयो। मेरो नाम जयराम विष्ट। हामीले टोल सुधार समिति मार्फत विभिन्न सामाजिक कामहरू गर्ने र गाउँमा भएका विकृति विसङ्गति हटाउने उद्देश्यका साथ हामी लागि परेको हुनाले अहिले यो कोरोना भाइरसले पनि हामीलाई विश्वव्यापी रूपमा दुःख दिएको हुनाले यसमा पनि बच्नको लागि हाम्रो टोलमा गाउँठाउँमा हामीले के कसो गर्न सकिन्छ भनेर हामीले जनचेतना र यो गाउँमा भएको यो विभिन्न किसिमको यो अलिकति बाहिरबाट मान्छेहरू ओहोर दोहोर अलिकति बढी भएको जस्तो फिलिङ भएर हामीले चाहिँ यहाँ अलिकति यो लकडाउनको हिसाबले हामीले रोक्ने काम गर्नको लागि हामी अलि सक्रिय छौँ। म चाहिँ अलि यसरी लागिरहेको छौँ हामी साथीहरूसहित। टोल सुधार समितिले चाहिँ हामीहरूको यो 4-5 दिनदेखि नै हामीले यो कार्यक्रम चाहिँ गरिरहेकै हो। तर के भने अब सबैजना आफ्नो काममा पनि व्यस्त भएको कारणले गर्दा कुनै कुनै समयमा अब फुत्केर भागि नै हालिदिने। अब कसो भने यो बिदा मनाउन यो तल्लो बेल्टका मान्छेहरू रमाइलो गर्न मान्छे माथितिर आएको जस्तो किसिमले आउन थालेर हामीलाई चाहिँ एकदम डर मर्दो भएको हुनाले हामी आज दिनभरि नै बस्ने उद्देश्यका साथ बिहान बेलुका त हामीले रोकेकै थियौँ। आजदेखि चाहिँ दिनभरि दिनभरि पनि हामी पालै पालोसहित बसेर रोकेर बाहिरको मान्छेहरूलाई हामी छिर्न नदिने र हामी यहाँ गाउँको मान्छे पनि घरभन्दा कमसेकम वरिपरिका मात्रै टोलवासीहरू मात्रै यहाँ आउनु पाउने गरी हामीले त्यस्तो किसिमले कार्यक्रम हामीले अगाडि बढाएका छौँ। र जनचेतनाका कार्यक्रमहरू पनि आएका मान्छेहरूलाई, गाउँका मान्छेहरूलाई हामीले सम्झाउने बुझाउने गरेर यो रोगको विषयमा हामी कसरी बच्न सकिन्छ, साबुन पानीले बारम्बार हात धुने, हाच्छिउँ गर्दा कसरी गर्ने, त्यसपछि मास्क लगाएर हिँड्ने र घरमा ज्वरो आयो रुगाखोकी लाग्यो भने घरमा बसेर क्वारेन्टाइनमा बसेर आफ्नो स्वास्थ्यको ख्याल गर्ने, तातो तातो पेय पदार्थहरू खाने, यस्ता किसिमका हामीले जनचेतनाका कार्यक्रमहरू पनि गर्दै आएको र यो बाहिरको मान्छे, विशेष गरेर बाहिरको मान्छेहरूले असाध्यै दुःख दिएको हुनाले हामीले यो बाँसले बार लाएर छेक्नै परेको यो अवस्था रहेको छ अहिले।
सफल भन्दा पनि अब हामीले चाहिँ नि लकडाउनको विषयमा अब गाउँले सबै केटाहरू हाम्रो टोल सुधार समिति बसेर अब बाहिर हिँडेर आउने मान्छे पनि बाइकमा आउने मान्छे पनि यहीँबाट चाहिँ फिर्ता गर्ने पठाउने गरी हामीले यो चाहिँ रोकेका छौँ। अब हामी सबैजना गाउँको स्थानीय केटाहरू मिलेर रोकिन्छ, रोक्न चाह्यो भने सकिन्छ। स्थानीय मान्छेलाई पनि रोक्नुपर्छ। अब अहिलेसम्म त अब रोक्ने कोसिस गरेका छौँ हामीले। अब अफिस जाने इमर्जेन्सी अब हस्पिटल लानुपर्ने अफिस जानेहरू आफ्नो आफ्नो बिजनेस व्यवसायमा भएका चाहिँ त रोक्न नि मिलेन गइरहेका छन्। अब अन्यत्र फाल्टु अब त्यसरी आउने मान्छेहरू चाहिँ रोकिएकै छ। अब यो लगभग हामीले एक हप्ता लगभग भयो, यो 9 गतेबाट लकडाउन 10 गतेबाट भयो। त्यसपछि हामीले दुई दिन चाहिँ रोकिएको थिएन। त्यसपछि 2 दिन पछाडिबाट हामीले रोकेको, जे होस् रोकेकै छ भन्नुपर्छ। त्यो मार्फत चाहिँ नि नआउला भन्ने चाहिँ हामीले अब विश्वस्त छौँ होइन। अब यहाँको स्थानीयमा चाहिँ त्यतिकै आउने भयो चाहिँ भन्न सकेन, अब नत्र आउँदैन।